दिउँसै सर्प आएको जस्तो, दिउँसै भूत आएको जस्तो। दर्शकवृन्द, उहाँको दाई काम गर्नको लागि पाँचथरको च्याङथापु गएका रहेछन् र त्यहाँ गइसकेपछि उहाँलाई चाहिँ भयो अरे, त्यसपछि उहाँको दाई हराएछन्। हेर्नुहोस्, अचम्म लाग्दो छ। राम्रैसँगले काम गरिरहेको मान्छे एक्कासी उसमा चाहिँ के आयो त त्यस्तो, कसले के गरिदियो त? र उसले चाहिँ कसैले नदेखेको कुरा दिउँसै सर्प आएको देख्ने, दिउँसै भूत आएको देख्ने, नाना थरीको कुरा गर्ने अनि त्यसपछि फरार हुने। अचम्म लाग्दैन? अचम्म त हामीलाई पनि लागिरहेको छ। र उहाँको दाईको फोटो हामीले भिडियोको स्क्रिनमा राखिरहेका छौँ। तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। सबैभन्दा सुरुमा तपाईँलाई नमस्ते सेवारो।
नमस्ते।
के नाम हो तपाईँको?
रबिन तामाङ,
रबिन तामाङ। तपाईँको दाई छ नि, के अरे दाईको नाम?
चक्रबहादुर तामाङ।
चक्रबहादुर तामाङ। चक्रबहादुर तामाङलाई चाहिँ के चक्र लागेको हो कि त्यो के हो, कस्तो हो?
अब चक्कर लागेको हो कि चक्र लागेको हो, अब के लागेको अब अहिले पछि आएर थाहा भयो। त्योभन्दा अगाडि त अब चक्र लागेको पनि थाहा थिएन, के चक्र लागेको पनि केही थाहा थिएन।
होइन, पछि चाहिँ के के थाहा भयो?
पछि भन्ने कुरो अब अहिले यो सुन्ने जुन सुनियो त्यही मात्रै हो। त्यो आफ्नो
जस्तो उसलाई चाहिँ उसको आँखाले चाहिँ दिउँसै सर्प आएको देख्ने।
त्यो देखो अरे, तर अझ अब हामीले चाहिँ घर फ्यामिलीले भन्नु चाहिँ अब मैले चाहिँ अहिलेसम्म त्यस्तो देखेको छैन।
उसको जिउमा के भूत चढेको हो र?
अब खै के चढ्यो भन्नु आउँछ र। अब त्यो
होइन, त्यो ठेकदारले के भन्थ्यो, कसो भन्थ्यो?
ठेकदारले त त्यही भन्थ्यो, उसले भन्नु चाहिँ हुन्थ्यो मलाई। अब त्यही घरि पुलिस आयो घरि सर्प आयो भनेर
दिउँसै पुलिस आयो, अरूलाई थाहा छैन, ऊ पुलिस आयो पुलिस आयो भन्ने।
त्यही भन्नुहुन्थ्यो। ठेकदारले त्यो दाइले भन्नु चाहिँ त्यसो भन्नुहुन्थ्यो, तर अब हामीले चाहिँ त्यसरी गरेको अहिलेसम्म मैले चाहिँ देखेको थिइनँ।
अनि अरू
अब अरूहरूले देखेको मैले त्यस्तो हुनुहुन्थेन।
देख्नु भएन।
अब त्यसपछि कहाँ जानुभयो, के भयो, बेपत्ता, अब त्यही के भयो
अनि त्यसपछि कहाँ गएछ? कि जङ्गलतिर गएर यसो गुफातिर त बसेन?
त्यही त अब त्यो पनि होला कि भनेर त्यो एरिया ठाउँतिर पनि हेऱ्यौँ, निकै तलतिरतिर ऊ बास बसेकोदेखि थोरै तलतिर गएर पनि हेऱ्यौँ, खोज्यौँ केही
कि कतै चुडेलनी आएर त उसलाई साथी बनाएर लगेन?
खै अब के भन्नु सकिन्छ र।
त्यस्तो नि हुनसक्छ।
अब अहिलेको उसमा अब धामी झाँक्री त लगाएको छैन, मैले लगाएको छैन।
धामी झाँक्री लाउनु भएन?
अब भाइहरूले चाहिँ अब भतिजाहरूले चाहिँ अब यसरी देखाउनुपर्छ, साथीहरू आउनुपर्छ, कहाँ छ के वा जिउँदो छ कि मरेको छ भनेर भन्नुहुँदै थियो। अनि 2-4 दिन भइसक्यो, अब नभेटेपछि चाहिँ अनि मिडियामा आएर यसरी दिउँ भन्ने हामी सबैसँग सल्लाह भएर अनि मिडियामा आएको।
होइन, अचम्म लाग्दो सुन्दा पनि, कसैले नदेखेको कुरा उसले देख्ने होइन। अब कहाँ पुलिस आयो पुलिस आयो भने अब कसै कहाँ पुलिस त आएकै छैन, सर्प आयो सर्प आयो भने सर्प पनि आएकै छैन।
आएकै छैन।
उसले चाहिँ त्यो कसरी चाहिँ त्यो हुन पुग्यो र ऊ सम्पर्कविहीन भयो, फरार भयो, त्यो उसको फोन त लाग्छ होला नि त।
फोन त्यही दाइलाई नै दिएर, फोन पनि त्यही दाइलाई, झोला पनि जिम्मा दिएर, सिर्फ आफ्नो शरीर मात्रै लिएर म एकछिन घुमेर आउँछु ल भाइ भनेर ऊ निक्लेको अरे। त्यहाँदेखि ऊ फर्केर आएन अरे। अनि जस्ट त्यो नआइसकेपछि मलाई चाहिँ त्यो हराएको बिहान 6-7 बजीतिर हराउनु भएको, बेलुका 9, 9:30 बजीतिर मलाई त्यहीँ गाउँको एउटा भाइले, दाइको छोरो हुनुहुन्थ्यो, भाइहरूले यसरी फोन गर्नुभयो राति 9:30 बजीतिर।
ए
अनि त्यो भएपछि अनि के छ खबर, कसो छ भनेर, ठिकै छ त भनेर भन्नुभयो होइन। अनि यहाँ आउनु पर्यो भनेर त्यो एकजना सुरेन भन्ने हाम्रो एकजना दाइ हुनुहुन्छ, दाइ गाउँको दाइको छोरो, हामी साथी साथी, अनि उहाँले फोन गर्नुभयो यो। अनि यसरी यसरी अरे चक्रे दाइ त हरायो अरे, बेपत्ता भयो अरे,
यसरी यसरी अरे भन्दा कस्तो?
जस्तै हरायो अरे, यसरी उताबाट ल्याउँदै गर्दाखेरि राजकुमार दाईहरूसँग आउँदाखेरि इलाममा हरायो अरे भनेर भन्यो।
अनि के हरायो, कसरी हराएछ, कहाँ गएछ, के भएछ, त्यो बिचमा त कुरा धेरै हुन्छ।
भन्यो। त्यहाँबाट मैले पनि सोधेँ किन कसरी हरायो, के भएर हरायो भनेर भन्दाखेरि राति भन्नुभएको थियो आउनु नि यहाँ आएपछि अब थाहा हुन्छ भनेर भन्नुभयो त्यतिखेर।
अनि तपाईँ जानुभयो?
होइन, म त्यसको भोलिपल्ट जानु पाइनँ खर्चले गर्दा, कि आफ्नो काम व्यवहारले गर्दाखेरि त्यसको भोलिपल्ट म जानु पाइनँ।
पर्सि जानुभयो?
दाइहरूलाई
अनि जाँदा के बुझ्नुभयो?
जाँदाखेरि अब त्यही गइयो, अब दाइहरूसँग जाउँ खोजौँ भन्ने खालको कुरो हो। अब गएपछि त्यही खोजियो त्यता आउँदै अब अरू।
त्यहाँ जाँदा चाहिँ के पाउनुभयो?
अनि
दाइले चाहिँ के गर्थे, कसो गर्थे?
दाइले अब त्यहाँ गएपछि के हेऱ्यो के होइन कि अब त्यो आउनुभयो नयाँ ठाउँमा आउनुभएको, उसले के गर्यो अब त्यही जुन त्यो दाइसँग आउनुभएको उनीहरू बिचको कुरा मात्रै अब त्यति हो, अरूसँग अब कोही चाहिँ भेटघाट पनि भएन होला, त्यही भएर चाहिँ
अनि त्यो जुन त्यो उसको जिउमा चाहिँ त्यो खालको सिम्टम देखाउँदाखेरि ऊ त्यो धामी जस्तो काम्ने त्यस्तो पनि गर्यो अरे?
त्यो काम्ने भन्ने चाहिँ त्यो चाहिँ भएन अरे। त्यही उसले भने अनुसारले चाहिँ अब त्यही सर्प आयो पुलिस आयो भन्ने खालको त्यो चाहिँ गर्नुहुन्थ्यो अरे।
अनि अरू?
त्यति गर्दाखेरि अब ऊ भएन, अब गाउँमा घरमा ल्याइदिन्छु भनेर उसले ल्याइदिँदै गर्दा चाहिँ त्यस्तो भएको अरे। तर अब ल्याइदिँदै गर्दाखेरि पनि घरमा पनि दाइले पनि अब जानकारी गराएर घर ल्याइदिँदै गरेको भए हामीलाई पनि अलिकति आनन्द हुन्थ्यो कि जस्तो लाग्यो।
हुन्थ्यो, लिन जानुहुन्थ्यो होला।
अब लिनु जान्थ्यो। अब जब हराइसकेर अब 9 बजी रातितिर चाहिँ अब हराइसकेपछि फोन गर्नुभयो। अब ल्याइदिँदै गर्दा त अब हराए पनि जे गरे भए पनि अब घर ल्याइदिँदै गर्दा अब उहाँमाथि त कोही नै छैन, गाउँमा अर्को अब साथीको घरमा बस्ने हो, उहाँ हाम्रो घर छैन माथि इलाममा, हामी सबैजना परिवार इलाम ममै हो।
ए, इलाम कुन ठाउँमा? पहिलादेखि अलिअलि ऊ थियो कि क्या हो?
त्यस्तो त होइन, मानसिक त्यस्तो साह्रो खराब
अनि त्यो एक्कासी अनि कसरी चाहिँ त्यस्तो हुन्छ त हौ? अनि त्यो मानव अब ल मैले चाहिँ देख्ने रे, तपाईँले चाहिँ नदेख्ने, सबैले नदेख्ने, ऊ एकजनाले देख्ने, अनि त्यस्तो पनि हुन्छ र?
अब खै त्यो नदेख्ने त्यो अब खै कुन अवस्थामा अब देखिन्थ्यो, कुन अब कस्तो हुँदा नदेखिन्थ्यो। त्यो
ऊ तपाईँको दाइ के कहाँ गएर अब रुख मुनि हो कि अब ओढार मुनि हो, कहाँ गएर त्यस्तै धामी झाँक्री निस्किने सिम्टम हो भने ऊ त्यहाँ बसेर पुरै जपिरहेको छ कि बा होइन, बा बनझाँक्रीले लगेन?
अब बनझाँक्रीले त के लान्छ, अब बनझाँक्रीले लाने भने अब त्यो अब हामीले सुन्न आएको बच्चाहरूलाई अब 6 महिनाको बच्चालाई लान्छ भन्छ, अब अहिले आएर बनझाँक्रीले लान्छ भन्ने त्यो
कति वर्ष पुगेको तपाईँको दाजु
50, 55, 55, 56 पुगिसक्नु भयो।
है?
अब
दर्शकवृन्द, सुन्दा पनि अचम्म लाग्छ, अब भूतले पो लग्यो कि होइन, जे शङ्का त धेरै आउँछ नि त होइन। अब त्यस्तै अब चुडेलनीहरूले त लान्छ अरे भन्ने पहिला पनि सुन्थ्यौँ होइन, बा अब चुडेलनीले पो लग्यो कि होइन, कसले लग्यो त?
त्यो त
अब यहाँ उहाँको दाइ हराएपछि अब अत्तो पत्तो छैन, उहाँको शरीर मात्रै भेटिए पनि हुन्थ्यो। अब जिउँदो छ या मरिसक्यो त्यो पनि थाहा छैन फेरि।
त्यो पनि थाहा छैन अब कहाँ गएको हो, कस्तो अवस्थामा। अब घरै अब आयो आउनै हो भने उसले सजन छ र राम्रो मान्छे छ भने ऊ घर हिँडेरै भए पनि आइपुग्ने हो 2-3 दिनमा त। त्यहाँ माथिबाट गाउँसम्म जुन ऊ अहिले बस्दै थियो, जुन साथीको गाउँतिर हाम्रो गाउँतिर बस्दै थियो, त्यहाँसम्म हिँडेरै भए पनि यतिखेरसम्म त आइपुग्थ्यो होला। राम्रो छ भने, मानसिक ठिक छ भने त हिँडेर भए पनि अब त आइपुग्थ्यो भने, तर आएन।
हिँडेरै भए नि आइपुग्ने, तर आएन है।
त्यही पनि अब राम्रो हुँदाखेरि त्यति साह्रो लाटो खालको मान्छे पनि होइन।
ठिकै छ। हजुर हजुर।
अब ऊ हराएछ भने पनि एउटा कुरो म हराएँ भनेर पनि कतै न कतै गर्थ्यो होला। अब खर्च उसँग खर्च सर्च नहुँदा पनि अब गाडीमा अब म यस्तो भएँ, अलपत्र परेँ, मलाई यो ठाउँमा लगिदियो भन्नु सक्ने खालको मान्छे, धेरै राम्रै मान्छे हो। तर एक्कासी अहिले त्यस्तो चाहिँ कसरी भयो भन्ने म नै छक्क छु। त्यसमा चाहिँ म धेरै नै छक्क छु। पहिला त अब धेरै अगाडि भतिजालाई सोद्धाखेरि धेरै अगाडि त्यस्तो एकचोटि भएको थियो भनेर भनेपछि चाहिँ हो कि भन्ने मेरो मनमा थोरै मात्रै छिरेको, नभए अहिलेसम्म उसँग हामीहरूसँग बोलीचाली हिँड्दा ओर्दा तर त्यस्तो चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ थिएन।
थिएन है।
मलाई त्यो लाग्छ जति सक्दो मैले लिएको जहाँसम्म त्यो
अनि कस्तो त अनि त्यस्तो सज्जन मान्छे एक्कासी त्यस्तो भयो भन्दा मान्छेले कसरी पत्याउनु नि गाह्रो।
त्यही त एक्कासी त्यो त्यही गाह्रो हो मलाई, सबैभन्दा ठुलो कुरो त्यही नै हो, पत्याउनै गाह्रो लाग्दो के भएर त्यस्तो भयो, कसरी त्यस्तो त हुने खालको मान्छे त थिएन जस्तो लाग्थ्यो। अब त्यो नहुँदै नसोचेको नै भइदियो मलाई त।
त्यही त भने है। ठिकै छ। दर्शकवृन्द, उहाँको दाइ हराउनु भएको छ, एकदमै अचम्म तरिकाले हराउनु भएको छ है। अब योभन्दा अगाडिको भिडियोहरू तपाईँले देख्नुभयो होला, फरार भयो, हरायो, सम्पर्कविहीन भयो, घरबाट फल्ना ठाउँमा जान्छु भन्दै के के बहाना बनाउँदै घर छोडेर निस्किनेहरू, हराउनेहरू केही न केही बहाना गरेर निस्केका त देख्नुभयो होला। तर यो चाहिँ अचम्मको क्या, उहाँले चाहिँ त्यो कसैले नदेखेको कुरो भूत प्रेतहरू पनि देख्ने तरिकाले, अब पुलिसहरू गुडुडुडुडु आयो अरे तर कसैले थाहा छैन, देखेको पनि छैन। अब त्यसो भन्दै उसको दाइ चाहिँ, उहाँको दाइ चाहिँ हराउनु भयो। अब कहाँ जानुभयो कसैलाई थाहा छैन। यो भिडियो सक्दो सेयर गरिदिनु होला र उहाँको दाइको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँले देख्नुभयो भने पुलिसमा खबर गर्नुहोस्, नभए डाइरेक्ट उहाँलाई खबर गर्दा पनि हुन्छ। तपाईँको नम्बर भन्नु त।
मेरो नम्बर 9815307228, 9815307228, रबिन तामाङ।
9815, नाम भन्नु तपाईँको? रबिन तामाङ। उहाँलाई फोन गर्नुहोस् र उहाँको दाइ भेटियो भने तपाईँले चाहिँ एकचोटि मात्रै खबर गरिदिनु भयो भने नि ठुलो उद्धार हुन्छ।
अब उहाँको दाइले चाहिँ पक्कै पनि केही न केही रहस्य गर्दै गएको होला होइन? कुन ठाउँ अरे तपाईँको उता
उता दाइ घर हाम्रो ममै हो, ममै पहिला बसेको हो, अहिले चाहिँ अब हामी यता तल इलाम जिल्ला हो।
घर चाहिँ? ममै नै हो? ममै भनेको इलाम जिल्ला होइन? अनि होइन त्यो तपाईँको दाइले काम गर्ने ठाउँ चाहिँ कहाँ?
काम गर्ने ठाउँ त उता ताप्लेजुङ र उता
च्याङथापु। च्याङथापुबाट हराएको तपाईँको दाइ होइन? घर चाहिँ इलाम ममै। च्याङथापु भनेको पाँचथरको माथि,
पाँचथर र ताप्लेजुङको सिमाना कि खै के भन्दै हुनुहुन्थ्यो।
पाँचथर र त्यो त्यहाँदेखि त पाँचथर ताप्लेजुङ उता सिक्किम पनि पो जान्छ होला हौ। बा सिक्किमतिर त छिरी गएन तपाईँको दाजु?
अब इलामसम्म आइपुगेर बास बसेको, अब त्यहाँ आएर बास बसेको।
ए इलामसम्म आउँदा कहाँ बास बसेको रहेछ?
त्यही दाइ जुन दाइको उसको बहिनीको घरमा बसेको, बहिनी घर इलाम, इलाम ठ्याक्कै त्यो टुँडिखेलदेखि थोरै तलतिर त्यो बजारै हो,
बहिनीको घर चाहिँ कुन ठाउँ? इलाम कहाँ? ए इलाम बजारमै। अनि त्यहीँदेखि हराएको?
त्यहीँदेखि हराएको छ।
ओहो, ल इलाम बजारमा हराएको रहेछ उहाँको दाइ होइन? ल त्यहाँ हेर्नु होला खोलातिर बा त्यो माई खोलातिर पो हिँड्यो कि?
खै हुनसक्छ, अब कहाँ हिँड्यो कता हिँड्यो, अब त्यही त कहाँ पुग्यो कसो पुग्यो त्यही नै पत्ता लगाउनु।
नाम सोध्यो भने त भन्छ होला नि त हौ।
हराउने मान्छेले नाम सोध्यो भने त उसलाई त्यो राम्रो छ र ऊ फ्रेस छ भने त ऊ सबै यो घुमेको नघुमेको ठाउँ त छैन होला जस्तो लाग्छ।
अँ
नेपालभरि जताततै
होइन हौ, त्यो कस्तो इलामको नि त्यो ममै छ नि, त्यही ममैदेखि त्यहाँ अलि वर के अरे रौँ गाउँपालिकामा पनि अब अस्ति निर्विक तामाङ त्यस्तै रहस्यमय तरिकाले हरायो। अनि अब त्यहाँ ममै पनि त्यस्तै त्यस्तै ठाउँ छ क्या होइन? अनि अब त्यहाँ पनि अब त्यस्तै तपाईँको दाइ अब अहिले रहस्यमय तरिकाले हरायो। अनि त्यो ठाउँमा के त्यस्तो रहस्य छ कि क्या हो?
खै के भन्न सकिन्छ अब, खै हुन पनि सक्छ, नहुन पनि। मान्छे बेसी जस्तो अब हराउने त्यही एरियाबाट अब त्यतैतिर अब जति पनि हराउँछ बेसी अब हराएको उनीहरू हेर्दा पनि बेसी वहीँबाट हराउँछ। के हो के हो अचम्म थाहै भएन।
थाहै भएन है। ठिकै। अनि पुलिसमा खबर गर्नुभयो?
पुलिस मैले गरेको छैन, जुन त्यो दाइसँग जुन सम्बन्धित उसँग आउने दाइले चाहिँ गरेको छु भनेर भन्नुहुन्थ्यो, त्यही पनि म चाहिँ पुगेको छुइनँ अहिले भन्नु।
अँ ए ए ए ठिकै छ। अब उहाँ तपाईँको दाइ हराउने दाइलाई प्रहरी प्रशासन र मिडिया दुवैतर्फबाट खोजी कार्य भइरहेको छ। तर पनि अब हेरौँ, जहाँसम्म जसले देखे पनि उहाँको दाइ देख्नुभयो भने उहाँले अघि नम्बर दिनुभएको छ, त्यो नम्बरमा फोन गर्नु।